आईसीसी टी20 विश्वकप 2026 को आफ्नो पहिलो खेलमा आज नेपालले बलियो टोली इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र इङ्ल्यान्ड बीचको खेल मुम्बई स्थित वानखडे स्टेडियममा दिउँसो 3:15 बजे सुरु हुँदैछ। विश्वकपमा नेपालका सबै खेल वानखडे रंगशालामा नै हुनेछन्। यसअघि दुई पटक विश्वकप खेलेका नेपाल समूह चरणबाट माथि जान सकेको छैन, तर नेपालको अहिलेको टिम सन्तुलित देखिन्छ र लयमा पनि छ, जसले इङ्ल्यान्ड विरुद्ध इतिहास रच्न सक्छ। यहाँहरूले नेपाल र इङ्ल्यान्ड बीचको खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडी लगायत आईसीसी टिभीबाट पनि नेपाली, हिन्दी, अङ्ग्रेजी सबै माध्यमबाट सजिलै हेर्न सक्नुहुनेछ। शनिबारदेखि सुरु भएको खेलमा एसोसिएट राष्ट्रले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई कडा टक्कर दिइरहेको छ। नेपाल पनि इङ्ल्यान्ड जस्तो बलियो टोली, त्यही पनि दुई पटक विश्वकप च्याम्पियन जितिसकेको टोली विरुद्ध केही न केही स्पेसल गर्ने खोजीमा हुनेछ। हुन पनि इङ्ल्यान्ड एकाध खेलमा सरप्राइजिङ हिसाबले नसोचेको टोलीसँग पराजित भइरहेको हुन्छ। नेपाली क्रिकेट टिममा पेस बलर सोमपाल कामीले विश्वकप खेल्न आउनु अघि इङ्ल्यान्डलाई नेपालले अपसेट गर्न सक्ने समेत बताएका थिए। इङ्ल्यान्ड हरेक वर्ल्ड कपमा कुनै न कुनै सरप्राइजिङ टोलीसँग हारेको हुन्छ, यसपटक नेपाल नै हुन पनि सक्छ उनले भनेका थिए। आईसीसी वरीयतामा तेस्रो स्थानमा रहेको इङ्ल्यान्ड विरुद्ध खेल्दा नेपाल त्यही एउटा सरप्राइजको खोजीमा समेत हुनेछ। तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोली यसअघिका दुई विश्वकपमा समूह चरणबाट अगाडि बढ्न नसके तापनि यसपालको टिम निकै नै एउटा उत्कृष्ट फर्ममा रहेको हुनाले सबैले नेपाली टिम चाहिँ सुपर आठसम्म पुग्न सक्ने सम्भावनाको रूपमा पनि हेरिएको छ। त्यसका लागि नेपालले समूह चरणका 4 मध्ये कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ र इङ्ल्यान्डसँगकै खेलमा जित निकाल्न सके आगामी खेलका लागि नेपाली टोलीको मनोबल उच्च हुनेछ। नेपाल र इङ्ल्यान्ड हालसम्म टी20आईमा खेलेका छैनन्, तर उमेर समूहमा भने नेपालले इङ्ल्यान्डलाई पराजित गरिसकेको विगत छ। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको इङ्ल्यान्डसँग यो पहिलो भेट हुनेछ। इङ्ल्यान्डले विश्वकप अघि श्रीलङ्कासँगको टी20आई श्रृङ्खला जितेर आएको छ। नेपालले मुम्बईमै भएको अभ्यास खेलमा एमसीए प्रेसिडेन्टलाई हराएको थियो भने क्यानाडा र युएससँगको वार्मअप खेलमा निकै उत्कृष्ट जित हासिल गरेको थियो। नेपाल टी20 विश्वकपमा 12 वर्षपछि पहिलो जितको खोजीमा हुनेछ भने इङ्ल्यान्ड आफ्नो दबदबा कायमै राख्ने दाउमा हुनेछ। नेपालले अभ्यास खेलदेखि वार्मअप खेलसम्म आइपुग्दा विभिन्न कम्बिनेसनहरू प्रयोग गरिरहेको थियो। ब्याटिङमा दिपेन्द्र सिंह ऐरी केही माथि आएका छन् भने आरिफ शेखलाई पनि बढी मौका दिएको छ। ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख नै लगभग पक्का देखिन्छन् भने 1 डाउनमा कप्तान रोहित पौडेल, 2 डाउनमा उपकप्तान दिपेन्द्र सिंह अनि 3 डाउनमा आरिफ शेख खेल्न सक्छन्। त्यसपछि सन्दीप जोरा र गुलसन झाले खेल्ने सम्भावना रहेको छ। वानखडे मैदान पेस बलरलाई बढी फाइदाजनक हुने हुँदा करण केसी, सोमपाल कामी र नन्दन यादव तीनवटै पेसर खेल्न सक्छन्। त्यसो हुँदा स्पिनर सन्दीप लामिछाने मात्र खेल्नेछन्। मिस्त्री स्पिनर सेल मल्ललाई पनि प्रशिक्षकले मौका दिएमा सन्दीप जोरा नखेल्न सक्छन्। इङ्ल्यान्डमा बायाँ हाते ब्याटर धेरै भएकाले ललितले सुरुवाती खेलमा मौका नपाउन सक्छन्। नेपालको सम्भावित प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, शेर मल्ल देखिन्छ। इङ्ल्यान्डले भने खेलका लागि शनिबार नै प्लेइङ 11 सार्वजनिक गरिसकेको छ। नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेल सबैभन्दा मुख्य खेलाडीका रूपमा रहनेछन्। पावर प्लेमा उनको ब्याटिङबाट नेपालको पुरा इनिङै आधार तय हुन सक्छ। विशेष गरी वानखडे मैदानमा स्क्वायर बाउन्ड्री छोटो रहेको र कुशलले एक्रोस the line सटहरू खेल्न माहिर रहेकाले उनको ब्याटबाट रन बन्नुपर्ने हुन्छ। यस्तै दिपेन्द्र सिंह ऐरीबाट अलराउन्डर प्रदर्शनको अपेक्षा भने बलिङमा मिस्त्री स्पिनर शेर मल्ल खेलेको अवस्थामा उनको प्रदर्शनमा पनि नजर रहनेछ। यस्तै इङ्ल्यान्डका लागि top order batter Phil Salt र जस बटलरको प्रदर्शन महत्त्वपूर्ण रहनेछ। यी दुई खेलाडी विश्वकै उत्कृष्ट पावर हिटर मध्येका हुन्। मिडल अर्डरमा कप्तान ह्यारी ब्रुक प्लेयर्स टु वाचका रूपमा रहनेछन् भने बलिङमा पेस बलर जोफ्रा आर्चर रहनेछ।
तपाईहरू भने नेपाली क्रिकेट टोलीलाई इङ्ल्यान्ड विरुद्ध उत्कृष्ट जितको लागि कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश छाड्न नभुल्नुहोला। हामी निरन्तर रूपमा नेपाली खेलकुद जगतका अपडेटहरूको साथमा आउनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।